र मैले बुझेको के हुन्छ भन्दाखेरि सबैभन्दा बढी सम्मान भनेको राजा महेन्द्रलाई दिएको थियो, राजा महेन्द्रको हालत त्यो हो। त्यस पछाडि मनमोहन अधिकारीलाई दिएको थियो, 9 महिनामै च्याट भए।
तर रवि लामिछानेले पनि राजकीय सम्मान पाएका छन्, शाही सम्मान पाएका छन्।
होइन, यस्तो हो नि त। तपाईँलाई एउटा कुरो, खसीलाई पनि नि दसैँमा पूजा गरिन्छ, माला लगाइन्छ खसीलाई नि, अनि त्यहाँबाट चाहिँ नि सिन्दुर लगाइन्छ, अनि पानी गरेर माला लगाएर पानी लगाएर सबै कुरा गरेपछि अनि निहुरिन्छ, अनि कति हान्छन् नि त, देउतालाई चढाइन्छ नि।
हजुर, देवतालाई चढाइन्छ, त्यही बलिको बोको हुन गएका हुन् रवि लामिछाने।
के छ उद्देश्य, के छ के छ के छ के छ? ल मलाई एउटा कुरो छ भनौँ न।
बालेन शाहले प्रधानमन्त्रीज्यूले त्यो बोलिसकेपछि रवि लामिछानेलाई अचानक भारत बोलाएको त होइन दाइ कतै?
होइन, मलाई यो 4 महिना 3 महिना अगाडिदेखि नै थाहा थियो। 14 गते जाने कुरो थियो, तर 18 गते भयो। मलाई 3 महिना अगाडि नै थाहा थियो, त्यहाँ के के कुरा भयो त्यो पनि थाहा छ होइन।
हजुर
र म तपाईँलाई एउटा कुरा के भन्छु भने, तपाईँले के बुझ्नुहोस् भने, यति कुरा एउटा कुरा के बुझ्नुहोस् भने नि,
हजुर,
बालेन शाहको जुन अपरिपक्वता
हजुर
को कारणले देश दुर्घटनामा फस्यो नि, सुस्तामा सेना फस्यो होइन, एसएसबी, अन्त पनि पस्दैछ। त्यो पस्ने भइसकेपछि नि अब यता सुन्नु है, यो कुरा गम्भीर कुरा छ नि।
हजुर,
देशले राजा खोज्यो देश जोगाउने भने, राजा देशमा आएन भने, राज संस्था देशमा आएन भने, देशमा राज संस्था आएन भने देश रहँदैन, कि देश रहँदैन कि राज संस्था आयो।
सम्माननीय प्रधानमन्त्रीले सिमाना मिचेको होइन, जग्गा मात्र मिचेको हो भनेर अहिले राजसभाका समर्थकहरूले भन्दै हिँडेका छन् र पिल्लर पनि खिच्दै हालेका छन्। उनकै बचाउको लागि युवा मन्त्री, पहिलेका मन्त्री बब्लु गुप्ताले पनि हेर्नुहोस् यो पिल्लर, यो चाहिँ नेपालमा छ, हामीले नै भारतको जग्गा मिचेका छौँ भनेर भिडियो खिचेर अथवा फोटो आफ्नो फेसबुकमा पोस्ट आएका छन् दाइ, बचाउ गरेका छन्
होइन, यिनीहरूले त अब यो सत्ताको लागि यिनीहरूले आमा पनि बेच्छन्, छोरी पनि बेच्छन्
सत्ताको लागि।
सत्ताको लागि। यहाँ आमा बेचियो, छोरी बेचियो सत्ताको लागि। देश बेच्नु भनेको सीमा मिचेको छ। अब मैले त्यही हेरेको त बब्लु गुप्ताले हालेको भन्थ्यो, त्यहाँ
पिल्लर देखाएको थियो।
पिल्लर देखायो, तर फेरि अर्को पत्रकारले होइन है भन्यो। यिनीहरू अहिले नेपालले भूमि मिच्यो भनेर गैर नेपाली, कुन चाहिँ नेपालीले सिंहदरबारमा आगो लगाउँछ, कुन चाहिँ नेपालीले सर्वोच्चमा आगो लगाउँछ, कुन चाहिँ नेपालीले नि सिमानामा नि हाम्रो भूमि, हामीले इन्डियाको भूमि मिचेका छौँ भनेर कुन चाहिँ नेपालीले भन्छ हौ? र धेरै छन् नि, धेरै सत्य बोलो, यो बोलो भनेर धेरै प्रमाणित गर्न खोज्दैछन्।
हजुर
प्रमाणित गर्दा गर्दै नि 22वटा जिल्ला जान्छ है फेरि भोलि 22वटा जिल्ला जान्छ नि। अमेरिकाले के गरेको छ थाहा छ संसारमा? हतियार, आफ्नो पैसा बलियो डलर र सेना बलियो बनाएको छ।
हजुर,
इन्डियाले पनि नि हतियार, सेना र पैसो बलियो बनाउँदैछ, भारू बलियो हुँदैछ। नेपालको के बलियो छ? एउटा चिज देखाउन न नेता बलियो छ, न सेना बलियो छ, न हतियार बलियो छ, न पैसा बलियो छ।
गोर्खाली भन्ने नाम बलियो छ नि दाइ।
गोर्खाली त तपाईँको चाहिँ नि अहिले के को नाम, त्यतिखेर पो गोर्खाली थिए त यार, त्यो दोस्रो विश्वयुद्धमा खुकुरीको जमानामा। अहिले अम्लाले थिच्दाखेरि संसार पड्किन्छ। के को गोर्खा? अब गोर्खा त अब केमा गयो पुग्यो थाहा छ?
हजुर,
मारवाडीका घरमा, ब्रिटिसहरूका घरमा, ठुला बडाका घरमा सलट हान्नलाई पुग्यो त त्यहाँ त गोर्खा त।